तथा अन्तर्राष्ट्रिय आमन्त्रित महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपमा खेलाउने सम्पूर्ण खेलहरू भलिबल खेलको सम्पूर्ण नियमहरूको पालना गर्दै अनुशासनपूर्वक भलिबल खेलको मर्म र आदर्श अनुरूप खेल्ने प्रतिज्ञा गर्दछु। धन्यवाद। जय भलिबल।
धन्यवाद।
म अन्तर्राष्ट्रिय भलिबल खेलाडी तथा यस प्रतियोगिताको रेफ्री डेलिगेट टहल सिंह थापा मगर यस टाइगर ग्रुप अफ पोखरा नेपालद्वारा आयोजित छैठौँ संस्करणको छैठौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित महिला पुरुष क्लब च्याम्पियनसिप 2082मा खेलाइने सम्पूर्ण खेलहरू अन्तर्राष्ट्रिय भलिबल महासङ्घ FIVB र नेपाल भलिबल सङ्घद्वारा निर्देशित गरिएका सम्पूर्ण नियमहरूको पालना गर्दै खेलकुदको उच्च आदर्श र मर्यादा अनुरूप निष्पक्ष ढङ्गले खेल खेलाउने प्रतिज्ञा गर्दछु। धन्यवाद। जय भलिबल। Thank you.
समस्या भएन, निःशुल्क हेर्न पाउनुहुन्छ भन्ने थियो, तर विदेशमा साथीहरूलाई केही पैसा तिर्नुपर्छ भनेर हामीले यस्तो एउटा सुरुवात गर्न खोजेका थियौँ। तथापि धेरै ठाउँबाट हामीलाई कमेन्ट आइसक्यो, हामीले निःशुल्क रूपमा हेर्न पाउनुपर्छ विदेशमा बसेर पनि भन्ने तरिकाले हामीले हिजो र विशेष गरेर कान्तिपुर टेलिभिजनले अहिले प्रत्यक्ष प्रसारण गरिरहेको अवस्थामा कान्तिपुर टिभी र म्याक्स टिभीमा हामीले निःशुल्क रूपमा यो हेर्ने व्यवस्था गरेका छौँ। म्याक्स एचडीको युट्युबमा पनि हामीले निःशुल्क हेर्ने व्यवस्था गरेका छौँ। कान्तिपुर टेलिभिजन म्याक्स टिभी एपमा पनि हामीले निःशुल्क, चाहे यो स्वदेशमा होस् चाहे विदेशमा, हामीले यो प्रतियोगितालाई उद्घाटनदेखि समापनसम्म निःशुल्क रूपमा हेर्ने व्यवस्था गरेका छौँ। यो यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ र जानकारी पनि गराएँ।
व्यक्तित्व
यो भने गण्डकी प्रदेशको वार्मअप चलिरहेको छ।
एनआरएन अस्ट्रेलिया आइसिसीका सदस्य, पूर्व भलिबल खेलाडी, पूर्व काशी जिल्ला भलिबल सङ्घका उपाध्यक्ष संस्थापक राजु कुमार अधिकारीज्यूलाई पनि म यस समारोहमा विशिष्ट आतिथ्यताको आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको सम्मानित व्यक्तित्व।
के अरे सुशान्त कुनमा हो सर अहिले?
प्रदेश प्रमुखको कार्यालयमा।
ए।
अब लगत्तै एपिएफ भर्सेस गण्डकीको खेल। एपिएफ क्लबको खेलाडीहरू चाहिँ मैदानमा आएर वार्मअपका लागि वार्मअप गर्दै हुनुहुन्छ भने गण्डकी बरेस चाहिँ आइसकेका छैनन् है। प्लेयरहरू आउन बाँकी छ। एपिएफ भर्सेस गण्डकी।
रूपेन्द्र अहिले फिट भएछ के अरे? रूपेन्द्र के अरे, यो सुनिल चाहिँ फिट भएछ अहिले।
गण्डकीको केही समयपछि उपस्थित हुनेछ सायद। एपिएफको वार्मअप गरिरहेको छ है।